नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ मन्त्रीमण्डल गठन भएको छ। मन्त्रीमण्डलमा अरू मन्त्रीहरूको त्यति अब चासो लागेन, तर मलाई चाहिँ यो देशले सबैले चाहेका, रुचाएका उज्यालोका नायक भनेर चिनिने कुलमान घिसिङज्यूले ऊर्जा मन्त्री लगायत 3टा मन्त्रालय पाउनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र योभन्दा पहिला सरकारले चाहिँ कुलमान घिसिङलाई कामको आधारमा 0 मार्क्स दिएको थियो, तर आज यो सरकारले, यो देशले होनहार व्यक्तिलाई मन्त्री बनाएको छ र जनताले अब फेरि त्यो अँधेरीबाट चाहिँ उज्यालीमा प्रवेश गर्नेछन्। र अर्को एउटा हाम्रो केपी ओलीको सालो ले चाहिँ अब जब कुलमान घिसिङ मन्त्री थिए तर मन्त्रीसँग उनी लोयल हुन सकेनन्, त्यस कारणले चाहिँ कुलमानजीलाई हटाइएको थियो। तर अब कुलमानसँग त्यो सालो केटो लोयल हुन सक्छन् कि सक्दैनन्, यो सबैभन्दा ठुलो प्रश्न हो। र कुलमान घिसिङज्यू, तपाईँले त्यो सालो केटोलाई अब कमिसनको खेल चल्दैन, अब चुहावटको खेल चल्दैन, भ्रष्टाचारको खेल चल्दैन, अब तपाईँ मसँग लोयल हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्ने दिन आएको छ। यदि उनी लोयल हुँदैनन्, तपाईँका कुनै पनि कार्य उनले सही ढङ्गले गर्दैनन् भने तत्काल त्यो विद्युत प्राधिकरणको सिइओबाट उनलाई हटाएर आफ्नो मन परेको र सक्षम व्यक्तिलाई चाहिँ त्यहाँ नियुक्ति गर्नुहोला। किनकि यिनीहरूले जसरी तपाईँलाई निकालेका थिए त्यस्तै उनीहरूलाई पनि देखाउनुपर्छ कि साँच्चीकै काम गर्दै गर्दाखेरि कसरी निकाल्यो भने कतिको पिर पर्छ। र एउटा भेनालाई, सालो केटोको भेनालाई पनि यो मेसेज दिन जरुरी छ कि साँच्चीकै मैले काम गर्दै गर्दाखेरि उसलाई निकालेको थिएँ, आज सालो केटोको पनि त्यही हालत भएछ भनेर मनन गर्न सकुन्। अब सम्पूर्ण नेपालीहरूले चाहिँ उज्यालो फेरि पाउनेछन्, लाइट कहीँ पनि कट हुने छैन भन्ने आशा गरौँ। अब 6 महिना 7 महिना जति मन्त्री बस्नुहुन्छ कुलमान घिसिङज्यू, यो देशलाई अझै विद्युतमा चाहिँ नाफा पुर्याइदिनु हुनेछ भन्ने आशा राखेको छु। हस्त नमस्ते, जय नेपाल।